Everyone, welcome back to my channel. साथीहरू, आज चाहिँ मेरो साथीको बर्थडे ज्योति गुरुङको, त्यही भएर म र मेरो छोरी चाहिँ बर्थडे मनाउन जाँदैछौँ। आजको बर्थडे पार्टी चाहिँ बिबिक्यू गर्नु भनेको छ, त्यही भएर हामी चाहिँ केक लिएर, केक बिहानै शिवले ल्याएर मेरोमा छोडिराखेको थियो। शिवहरू चाहिँ अरू साथीहरू चाहिँ बिहानै गयो, अनि म चाहिँ छोरीलाई लिएर जाँदैछु। आयन चाहिँ जाँदैन अरे, मान्छे र म चाहिँ जाँदैछु। आजको मौसम चाहिँ एकदमै घाम लागेको छ साथीहरू, माथि पनि त्यसरी गर्मी छ अरे। अहिले साथीहरूले मेसेज गरिसकेको थियो। अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर बिबिक्यू जाने, ए बिबिक्यू खाने ठाउँतिर लाग्छौँ। आजको हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला है साथीहरू। अहिले चाहिँ हामी बाटोमा छ, यहाँ चाहिँ पुरा भिडभाड छ है बाटो चाहिँ। आज चाहिँ हङकङको पब्लिक होलिडे हो नि त, त्यही भएर बाटो चाहिँ एकदमै भिडभाड छ मान्छे जसको चाइनिजहरू चाहिँ। यता चाहिँ बाटो। ए मान्छे अब छिटो, बबी आन्टी कता उभिए रहेछ यहाँ। बबी त अर्को साथी चाहिँ यहाँ यता वेट गरिरहेको छ भन्थ्यो। अब उसलाई भेटेर ऊ र म चाहिँ सँगै जाने हो। कहाँ रहेछ बबी आन्टी चाहिँ? भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू। अब यहाँ मेन रोडमा ट्याक्सी रोकेर जानु पऱ्यो हामी चाहिँ। यहाँ मैले चाहिँ बबितालाई भेटेँ। अब चाहिँ हामी हाई गरिदियो नि त हो, कति पछि भेटेँ। खुम्चे छैन हो, हेर न हाई गरिदियो भनेको त जबरजस्ती। अब चाहिँ हामी यहाँबाट ट्याक्सी चढेर जान्छौँ साथीहरू। ट्याक्सी आउने बाटो यही हो। ल ट्याक्सी आउँछ कि रोक है। ए जेब्रा ग्रिन लाइट पो भएन, मान्छेहरू बाटो क्रस गर्दैछ। अब यहाँ ट्याक्सी आयो भने रोकेर साथीहरू ट्याक्सी रोकेर जाने हामी चाहिँ। ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्सीभित्र चढ्यो। ट्याक्सी पनि पाएँ। यो ड्राइभरलाई पनि थाहा नरहेछ एड्रेस, अनि यहाँ चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर बल्ल एड्रेस थाहा पाएँ। हामी चाहिँ अहिले जाँदैछौँ बिबिक्यू खाने ठाउँतिर। हामी बिबिक्यू खाने ठाउँ चाहिँ आज लाइन रक
Mommy, I'm going.
भन्ने ठाउँमा है साथीहरू।
Mommy, I'm going to the
यता मान्छे रिल्याक्स गर्दैछ है सानो मान्छे। छोरी चाहिँ यता हेर न छोरी, हाई गर।
Hi.
हिजो दाँत खोलेर रातभरि। आया
घरमा मात्रै पाउने
हामी चाहिँ जाँदैछौँ है साथीहरू अहिले चाहिँ बाटोमा। यता मान्छे छोरी भाइ आएन है आज, मान्छे मात्रै। चाहिँ अहिले ट्याक्सी साथीहरू, बबिता चाहिँ अगाडि बसेपछि म र छोरी चाहिँ पछाडिको सिटमा।
घरमा अब फेरि खानाहरू हाल्यो।
त्यो डाँडालाई चाहिँ लाइन रक भन्छ कि साथीहरू, हामी जाने त्यसकै जरामा। त्यो माथि देखेको ढुङ्गा यहाँ चाहिँ टनेल बनाउँदै रहेछ। डाँडा छेडेर होइन बबिता, यो टनेल के हो?
यो खै उता सातिमतिर जान्छ, कता जान्छ पर यो
यो छेडेर बनाउँछ है त। अन्डरग्राउन्ड के बनाउँदै रहेछ।
पहाडभित्र।
हामी चाहिँ यहाँ एकछिन ग्रिन लाइटमा स्टप हुँदैछ। अब यता जाँदैछु साथीहरू, हामी चाहिँ
अहिले फेरि त्यहाँ गएर चुलो पनि पाउने हो, चुलो त पाइसक्यो कि।
पाइसक्यो क्या चुलो त, अब आउन लाग्यो हामी।
अब उसले त कहिले कहिले आइज भन्छ, कहिले फेरि एकछिन पछि आइज भन्छ।
ए यहीँ हो के? सेको यही त हो आमा।
के हो?
यी त यहीँ हो, यहीँ। ल हामी चाहिँ यहीँ
ल
Where's the monkey?
झर्ने साथीहरू।
No monkey here. Oh yeah.
ल अब झरौँ।
Remember I
बिबिक्यू खाने एरिया चाहिँ यस्तो छ साथीहरू। तर यहाँ त अलिक शीतल हुन्छ क्या, यो त रुखै रुख छ नि त। रुखको फेदमा भएर धन्न अलिक बिसेक हुन्छ। सानो छ क्या यो चाहिँ। उ त्यता खेल्ने प्लेग्राउन्ड पनि छ बच्चाहरूको। अनि यसो रुख फेद फेदमा पहिला त यो माथि माथि बस्थ्यो के बाँदरहरू, अहिले त छैन त हौ।
I think they go somewhere much because there's no one's here.
आज त पब्लिक होलिडे भएर होला यस्तो प्याक बिबिक्यू खाने ठाउँ पनि। यहाँको छुट्टी हो नि त, मिड अटम फेस्टिभल, त्यही भएर यस्तो प्याक छ हौ बिबिक्यू खाने ठाउँ पनि। कहाँ छ हाम्रो साथीहरू? तिनीहरू कता बसिरहेछ?
I remember last time I met Naman.
You meet Naman last time. सबै चुलो प्याक रहेछ साथीहरू। हाम्रो टोली चाहिँ कता बसेछ कुन्नि, अब यहाँ भिडमा खोज्न पर्यो।
I think it's so loud.
हाम्रो टोलीहरू चाहिँ उता रहेछ साथीहरू।
ओहो, पुरा चस्मा लगाएर बसिसक्यो।
ल हामी नि आइपुग्यो। चुलो पाखेन अझै?
ठुलो पाएन।
चुलो पाएन?
कस्तो गर्मी भयो कि झन् मासु यहाँ कति धेरै छ।
चुलो पायो कि पाएन?
यो चुलो यही त हो त हाम्रो।
यो हाम्रो चुलो।
चुलो पाकी पाएन चुलोमै हाल।
हेलो, यो आजको बर्थडे गर्ल चाहिँ यही है साथीहरू।
छोरा खोइ ए हो अन्त किन नलागेको तँलाई?
छोरा आउँदैन रे। यता मनु, यता शिव आउँदैन रे, आउन भन्यो नि। आजको बर्थडे गर्ल सामानहरू चाहिँ यता राखिरहेछ, अब यतै राख्नु पर्यो।
हेलो मानिस यो मेरो है, यो अहिले म आफै पोल्छु। मेरो के हो र तेरो र मेरो भन्ने थियो। हेलो
हामी चाहिँ यहाँ आइपुगेर पनि मासु पोल्दैछ साथीहरू। यहाँ चाहिँ अहिले सुरुमा चाहिँ विङ्स पोल्दैछ, उसले खोल्नु पर्ने।
ल जसले खोले नि हुन्छ।
बक्स कस्तो दामी है।
यहाँ बस ल
ए ज्योति आऊ।
ग्रिन कुमारी भनेर केक पनि ग्रिन।
ए ज्योति
है के ए नगर कि त्यो केक सेक म त गर्दैन।
बटरफ्लाई एन्ड फ्लावर्स भएको।
यहाँ केक खोल्दैछ। ए यहाँ माथि राख्नु ल, यहाँ माथि राख्नु।
This more tasty like my ice cream.
हो यहाँ
This is more tasty like my cake.
केरा काटी। ए ज्योति आऊ।
No.
Hello ज्योति।
ल्याउनु पर्ने हो।
ज्योतिको केकै साथीहरू।
यहाँ
यतै भाउजू पनि आइपुग्यो, यता अरू साथीहरू पनि आइपुग्यो। अब चाहिँ केक काट्छौँ हामी चाहिँ। ज्योति आऊ। ए ज्योति आऊ ल, आऊ।
Butterfly in the sky like a diamond.
birthday girl ल यता आऊ, आऊ न छिटो आऊ।
6, 7.
छोडिदेऊ अहिले मासुभन्दा यो इम्पोर्टेन्ट हो कि, यता आऊ।
6, 7.
आऊ ल आऊ।
They are rolling there.
ए आऊ न हौ छिटो।
6, 7.
यहाँ बर्थडे गर्ल मासु पोल्दैछ, आऊ न छिटो आऊ।
कहाँ पर्दैन कि बच्चाहरूले काट्छ।
ए कस्तो मान्छे रहेछ हौ। ल आऊ, ल आऊ छिटो।
म नल्याउ भनेको होइन, कहाँ त्यस्तो लिएर आएर लाजो लाएर आउनु।
मासु सब बर्थडे गर्लले पोल्छ।
बर्थडे गरेर यहाँ डरेर अँगार जस्तो भएछ यहाँ।
ल आऊ आऊ छिटो छिटो आऊ न हौ, छिटो आऊ,
बेबी
छिटो आऊ भनेको त के साह्रो भएको खोजेको। यहाँ बर्थडे गर्ललाई बोलाउँदा बोलाउँदै हैरान भइसक्यो।
ए बट्टा ल आऊ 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 बस्नु।
लाइटर छ, बस्छ आऊ।
एकछिन पखा पङ्खा लाएर कस्तो गर्ने भयो।
आयन
गर्मी भयो
ल यहाँ बस।
लाइटर अघि ऊ मनुसँग थियो नि लाइटर।
आयन यहाँ बस।
यस्तो नि दिँदो रहेछ त शिव।
मेरो फोन ल्याउ त। ए एउटा
आयन फुपूको कट केक गर्ने पहिला यहाँ आऊ।
सबै दुईटाको।
चलेपछि लेटर अन
आमै कति क्युट हो, खाना पनि माया लाग्यो त।
ल आऊ यता।
ए कसको मोबाइल हो? मैले ए
एकछिन है, म त यो पो राखेको सामान लाएँ, कस्तो दामी लाग्यो।
छोरी आयन आयन यता। हेलो यहाँ फुपूको यहाँ खानु यहाँ बस।
ल thank you, कस्तो राम्रो बटरफ्लाईहरू। वा ल यो पनि कस्तो मन पर्यो। यहाँ बाँध्नु हो,
घाँटीमा आएको
ल्याउ त नेक्लेस गरेर लाऊँ।
यहाँ होला नि बर्थडेको
नि कुनै त यता घाँ राख्ने रहेछ यस्तो।
यता हेर न यहाँ ला,
स्टिकर उकाउने होला नि।
यहाँ
भन्न नगर के के बिग्रिन्छ।
भो नगर।
I want the pink one.
ल्याऊ, एकपल्ट ल्याऊ। Pink ल, तिम्रो ग्रिन।
ल आऊ फोटो न। ल ल भयो।
ल ल है, यहाँ समात्यो सबैको।
ल फु गर्नुहोस् फु।
आयन भयो, गीत गाउनु पहिला।
ए आयो यहाँ समात्नु।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Jyoti. Happy birthday to you.
ल म विस माग्छु है अब, विस माग्छु, विस माग्छु।
ल
ल साथीभाइको माया सधैँ यस्तै भएर पाऊँ है। ल ल फेरि केक चाहिँ चाहिएन है अर्कोचोटि, माया मात्रै भनेको।
ल ल ल ल ल
ल यता आइज नि त नि।
मायाको चिन्ह हो त्यो।
ल ऊ गरौँ ल, रेडी 1 2 3 आऊ।
ल ल फु ल फु
ल ल अब सबैले आफ्नो आफ्नो कट गर, कट गर।
ल
धेरै नै थोरै खानु हो, अलिकति के सानो हो
यता नानीको नपो लागेको।
डराउ भन।
बाबु क्रिम मात्र नखाउ कालो पाउ हुन्छ।
पखाइ बेबीहरू
अस्तिको जम्मैमा
अब यो हो र
केकको यो कलर त एकदम
के भयो?
राम्रो
नराम्रो क्या, केक त व्हाइटै, त्यो भएर मैले प्रायः जसो व्हाइटै गराउँछु।
खालि आयन क्रिम नखा है, नो क्रिम,
कलरफुल गराउनु भन्दा त अरू व्हाइटै गराएको ठिक छ।
ह्याप्पी बर्थडे कति वर्ष होइन त्यो मलाई थाहा छ।
खालि क्रिम मात्रै खान्छ खोकी लाग्यो के यसलाई।
वर्ष कसैले नसोध्ने।
टोइलेटमा पनि निलो आएको खुङ्ग्रै तोडेको हो।
ल आऊ मनु कता गयो?
भित्रको सेतो मात्र खाने, ग्रिनहरू चाहिँ त्यतिकै खानु पऱ्यो नि।
जानु तपाईँ जानु नि त।
फेरि जे नखा भन्छ त्यही खानु मन लाग्छ कि हामीलाई फेरि।
निरोगी हुनु भन न यहाँ। ल आउनु भाउजू।
आउँछ नि त।
आजै पर्दैन, म त लिन्न गिफ्ट त।
छिटो न हो यो।
म त लिन्न है गिफ्ट त।
के
दिनु पर्दैन क्या, दिनु पर्दैन।
पैसा कमाइराखेको हामीले त केही नै ल्याएन।
उहाँ मासु पोल्दा बरु।
होइन क्रिम खान नदेऊ है दिदी, नो क्रिम बेबी, कस्तो मिठो हुन्छ कि।
आउँछु बाबु। एकछिन ल, यहाँ खुलाउँछु ल।
हामीले लगाइदिने होला नि, पहिला किन खुवाइदिने हो र?
ल
खै त
ल ल कुलाइ हो नि, हातले कुलाइदिनु पर्दैन त्यो।
के
यहीँ खुलाउँछु ल।
टिका लगाइदिनु पर्यो ल।
टिका लाउनु पर्दैन कि?
ल सबैलाई केक हालौँ।
Oh my God.
त्यो उतै लगाइदिनु न।
सधैँभरि मनाउनु पाइयोस् है। मार्दिएको।
नबिर्सेर। ल अब सबै चाउ गरौँ न त यहाँ। पर्दैन है गिफ्ट त, छ्या, म त लात लागेछ त्यो।
ल चाउ।
ल यता आउँछ मेरो साथीहरूलाई।
अघि त लगाइदिनु पर्छ, लगाइदिनु पर्छ। लगाइदिने हो नि।
पर्दैन के?
पर्छ अब लिए भयो नि त।
ल thank you. अब सबै गिफ्ट लिएर फोटो खिच्नु पऱ्यो यहाँ आएर। झन् भन्छ आज लात लाएर आउने है।
के को लाज लाग्ने हो?
ए कसरी
किन लाज लाग्नु पऱ्यो त?
हजुर।
लाज लाग्दैन बुढी भएको।
नानु तिमी यता आऊ बाबु, म आन्टीलाई खाता लगाइदिन्छु।
आन्टीको यहाँ खाता लगाएर मक्ख हो। ल
ल है मेरो साथीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ल thank you, thank you.
अलिकति सबैभन्दा ठुलो कुरा निरोगी हुने अनि खुसी हुने।
पर्दैन भने म बाजेले हेरेछ हो मान्छे। ल thank you. ल ल आऊ सबैजना आऊ त यहाँ।
शिव र मेरो है यो चाहिँ।
म कसरी खाने त मेरो
ल है साथीहरू, केक पनि काटिसक्यो ज्योतिको। ए बर्थडेको यता दुई चार शब्द जाओस् न त, केही भन त ल।
के भन्ने अब? ल धन्यवाद।
अनि
भाउजू यो केकहरू सबैलाई काटेर हालौँ न है।
मैले त्यतिकै भेटघाट गरौँ भनेको क्या नि, यहाँ तिमीहरूले चाहिँ यहाँ मलाई के के गरेँ के के
के के गरे केक।
होइन एउटा एउटा दिउँ न होला।
ल है मेरो साथीले जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना।
झन् यहाँ बुढी भएको झन् के के गरेँ के के गरेँ।
यो त मेरो हो।
सबैभन्दा ठुलो कुरा निरोगी हुने अनि खुसी हुने, पैसा पनि टन्न कमाउने है
बुढी भए पनि मनाउनै पर्यो हावा आयो मजाले।
निरोगी होस् भन।
निरोगी होस्।
भने त हो। सबैभन्दा ठुलो कुरा त निरोगी।
अनि अब आफूले चाहेको अब सबै कुरा अब पुरा होस्।
यहाँ भाउजूले चाहिँ केक सर्भ गर्दैछ सबैजनालाई, खुसी हुन पर्यो के।
मन शान्त हुन पर्यो त्यही भयो।
खुसी त यस्तो छु नि हौ, यति राम्रो राम्रो साथीहरू भेटेछ, यस्तो साथ सपोर्ट गर्ने घर परिवार छ, साथीभाइ छ।
छोरी खाऊ है।
अब मेन त निरोगी हुनु पर्यो, निरोगी हो भने
खोइ त अनि
अब चाहिँ हामी केक काटिसक्यो साथीहरू, अब यो केक चाहिँ
दुईजना त गयो भाइ पार्कतिर।
धन्यवाद सबैलाई।
बाँडेर अब केक खान्छौँ।
यहाँ घरमा हाल
मान्छेले त खाँदैन कहिले नि केक, मम्मी खान्छु ल।
ल मम्मीले खाऊ, मम्मीले।
यताउता दिनु न, किन हो मलाई
सबैले खाने हो। यहाँ रहेछ क्या प्लेट चाहिँ, कति राम्रो राम्रो प्लेट रहेछ।
सबै
यहाँ चाहिँ हाम्रो चिकन साथीहरू चिज ससेज खाएर
11 बजे भनेको थियो अनि तिमीले भ्याउँदैन भने 11:30 बजे।
यहाँ अब सेकेन्ड लट मासु पोल्नलाई आगो सल्किँदैछ, अगाडि एक लट चाहिँ पोलिसक्यो।
अनि तिमी त घरबाट 11:30 बजे झर्छ भनेपछि त त्यो भाइ त अनि वेट गरेको गरेको
अब यहाँ एक रास छ फेरि पोकबेली।
अस्ति कहिले हो नि गएको थिएँ तिमीहरू त बिबी।
यहाँ हाम्रो पोकबेली पोल्दैछ साथीहरू। आजको पोल्ने चाहिँ सबै बर्थडे गर्लले है।
बर्थडे गर्न मान्छे नभन न हौ, सबैले पोलेको नि हो।
अनि बर्थडे गर्लै हो त हौ।
चिकन राखेको बबिताले पोलेको नि।
अनि यता चाहिँ अर्को टोलीहरू छ साथीहरू, मान्छेहरू यति धेरै छ यता।
यहाँ यो चाहिँ
हाम्रो चुलो चाहिँ यहाँ अघि चाहिँ विङ्स पोलिसक्यो, अहिले चाहिँ पोकबेलीको पालो।
कहिले
त्यस्तो हुन्छ कि आगो हरहरै हुन्छ त्यो उमा हाल्यो भने त।
उसो
यता सबैजनाले मासु पोल्दैछ साथीहरू, पोलेर यहाँ काटेर पनि खाँदैछ हामी चाहिँ।
म त यता खिच्न लाग्थेँ, टिचरले भन्न पठाउँछु
ज्योति, शिव,
खोइ ऊ छोरीले फोटो खिच्न लाग्छ उता हेर।
भाउजू, बबिता, मनु। यहाँ चाहिँ पोकलिप्स पोकबेली के अरे पकाइसक्यो साथीहरू, पोलिसक्यो।
पुग्छ के? पुग्छ जस्तो लाग्छ मलाई।
यहाँ चाहिँ फिस सुमाई हङकङको चाहिँ फेमस पोल्दैछ।
कुनै कहाँ छ? छैन।
अब हल्का रात पनि परिसक्यो, त्यही भएर लाइट बालिसक्यो सबैले।
तिनीहरूले पोलेको त्यहाँ राखेको थियो।
हामी पनि दिनभरि मासु पोल्ने खाने गऱ्यो, अनि रिल पनि बनाएँ।
कस्तो
यता हाम्रो मासु चाहिँ यता छ।
के त
सोध नि तिमीहरू।
अब चाहिँ यो चाहिँ लास्ट हो, अब पोलेर एकछिन हामी पछि हामी घरतिर लाग्छौँ।
तिनीहरूले त्यही चलाओस् भनेर छोडिदिएको होला क्या, लिएर
अब चाहिँ रात अँधेरो भइसक्यो, रात पनि बत्तीहरू पनि बालिसक्यो।
पुग्छ जस्तो लाग्छ तिमीहरू लिन्न कि?
पुग्छ होला तर लाइट उ त रात पनि परिसक्यो साथीहरू। अब चाहिँ हामी भात खान आँटेको।
ए अहिलेसम्म तातो भइसक्यो।
ज्योतिको खाना, बबिता र मनु चाहिँ मासु पोल्नमै व्यस्त छ। एकछिन नबजा न।
उनीहरू खान्न रे उनीहरू अहिले खान्न रे कि अहिले एकछिनमा खान्छन्।
अब चाहिँ हामी भात खाएर घरतिर लाग्ने साथीहरू। यहाँ चाहिँ मासु पोलिसक्यो। भाउजू र अर्को बहिनी पनि खाँदैछ। कस्तो भएछ भात?
भात खाएर पनि केक खाँदैछु।
हो, भात खाएर पनि के खाइसक्यो भाउजू?
हजुर मिठो भयो भाइ, सादा भात।
कस्तो भएछ भात? ए भात रे, भात बनियो त हात बन्यो
सादा भात मासु मिठो भयो।
है। यता बहिनी
भात चटनी दामी भएछ।
है दामी, ल मजाले खानु है।
हजुर
अब बिबिक्यू खाने फेरि कहिले कहिले। हामी चाहिँ अब भात खाएर। कस्तो भएछ खाना? हेलो साथी, बर्थडे गर्ल।
मेरो आलु अलि नुन नलाखान।
हो, र आजको मिठो याम्मी बिबिक्यू रमाइलो भेटघाटको लागि ज्योतिलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद त तिमीहरूलाई नि हो आइदिएकोमा।
अनि फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना साथीलाई।
Thank you. ल आजको हाम्रो खाना म चाहिँ चिउरा खाएको थिएँ, भात होइन कि चिउरासँग।
अरू त के भने, निरोगी हुनु सबैभन्दा खुसी हुनु। अनि ल
निरोगी त अब निरोगी भयो भने पैसा पनि कमाइन्छ हेर, साथीभाइ पनि।
once again happy birthday to you. अनि thank you so much यति यम्मी बिबिक्यू अर्गनाइज गरेकोमा, साथीहरूलाई सबैलाई एक ठाउँमा भेला पारेर रमाइलो गराइदिएकोमा धन्यवाद।
Thank you. अरू बेला भेट्दैन, हामी वर्षमा एकचोटि चाहिँ भेट्न मन लाग्छ कि मलाई चाहिँ।
Thank you so much. आज ज्योतिले दुई चार शब्द केही भन नि त।
म त खाँदैछु।
खाँदै भन्ने होला छिटो। भाउजूलाई ज्योतिलाई दुई चार शब्द जाओस्।
Happy birthday Jyoti Gurung, many many happy returns of the day. Happy birthday once again. एकदमै इन्जोय भयो, रमाइलो भयो। Thank you so much for treat होइन, यो सबै ट्रिटको लागि thank you.
भाउजूले चाहिँ खाइसक्नु भयो।
Happy birthday Jyoti Gurung.
ए कति अल्छी लाग्दो गरेर भनेको यसले त।
अब एक वर्ष पुरी भइएको साथीभाइहरू हेर के हाल्नु
ल तिमीले के भन्ने भन नि त ल।
मन कतिचोटि भन्ने हो र।
अब लास्टमा
ल आज चाहिँ सबै साथीभाइसँग भेटघाट गरेको एकदम खुसी लाग्यो होइन, जेस आइदियो खुसी लाग्यो। यो चाहिँ पछिसम्मको लागि मेमोरी हुने भयो के अरे होइन।
यता खाना पनि खाँदैछिन्।
म चाहिँ चिउरा र आलु अनि मासु, चिउरा खाएको कि भात नखाएको।
ए तिमीले चाहिँ चिउरा हो, मैले त भात होला भनेको। ए ल ल साथी इन्जोय है।
बाई।
ए अझै यता टन्नै छ साथीहरू, हामी चाहिँ लास्टमा हो। यता चाहिँ बिबिक्यू खाने टोलीहरू थुप्रै छ। अँधेरो भएर होला, लाइट पनि पुरै बालिसक्यो।
त्यहाँ भिडियोबाट भनेको सङ्गीत आएन
यता चाहिँ अर्को चाइनिजहरू आइसक्यो। अघि चाहिँ दामतिनहरू थियो, अघि गइसक्यो। अनि फेरि चाइनिज बुक आएको रहेछ यो चुलोमा चाहिँ।
ल नि,
मेरो मान्छे छोरीले चाहिँ केही खाएन, के गर्नु। मम्मी चाहिँ यहाँ फुल्लिसक्यो, छोरी चाहिँ भोकै।
अनि आलु यसरी खाँदा मिठो भयो
दुईजना चाहिँ पोल्दैछ एक समय।
मुसो बनाए।
ल है साथीहरू, हामी चाहिँ अब बिबिक्यू खाइसक्यौँ। अब चाहिँ घरतिर लाग्ने। त्यहाँ हामी बस्ने चुलोमा चिनाहरू आइसक्यो, उनीहरूले चुलो पाएन र फेरि हामीसँग मागेर दियो त्यो चुलो। हामी चाहिँ खाना खाएर टन्न भएर झोला सोला पोको पारेर अब चाहिँ सबैजना घरतिर लाग्ने। यहाँ साँझको 8 पनि बज्न लागिसक्यो। अब चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। आजको हाम्रो बिबिक्यूको भ्लग चाहिँ यति नै। के कस्तो लाग्यो भन्नुहोला र मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला भन्दै आजलाई बिदा हुन्छ साथीहरू। बाई।